म बाहिर निस्किन लाग्यो है,
कहाँ जानु लागिस्?
बाहिर जान लाग्यो नि घुम्न।
खालि बाहिर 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 भन्छेस्। गाउँतिर त निकै कुरा सुन्दैछु, को कोले बाइकमा स्कुटरमा पुऱ्याउनु आउँछ अरे, छोड्छ अरे, कता कता गएर बस्छ अरे भनेको सुन्दैछु। हेर, छोरीको इज्जत सियोको टुप्पामा हुन्छ, त्यसरी बदनाम गरेर नहिँड है छोरी।
हे बिहा नगराउनु न, को त्यो भन्ने मान्छे मेरो घर लिएर आउनु त, म त्यसको जिउ जिउ थुतेर फालिदिन्छु।
त्यसो भनेर हुन्छ र?
के हल्ला गर्ने,
गाउँ समाजले त त्यो मान्दैन नि। गाउँ समाजले त मैले त अनुहार नदेखाउँदा पनि हुन्छ। मेरो छोरी यस्तो, मेरो छोरी उस्तो भनेर गाउँ समाज छिमेकी सबैलाई भनेको छु, माथि माथि बनाएर राखेको छु। अहिले तँलाई के कमी छ र? जे जस्तो भए पनि बाउले छोडेर गए पनि तँलाई खानु लाउनु सबै गरेर दुःख सुख गरेर पनि खुवाएको छु नि।
म के बिग्रेर हिँडेको छ र?
अनि तँ काममा काममा भन्दै हिँड्छस्, आउँछस् राति हुँदो, कहाँ जाँदैछस् भन् त? नढाँटिकन मलाई।
साथीहरूसँग घुम्न जान लाग्यो क्या, त्यस्तो केही पनि होइन।
इज्जत बिकाउने काम नगर है छोरी।
अरे आमा, इज्जत बिकाएको होइन क्या मैले, मलाई पैसा कमाउनु छ कि ए न्याउ, मलाई पैसा कमाउनु छ, मलाई त्यस्तो ठुलो घर बनाउनु छ।
के गरेर पैसा कमाउँछस् भन् त?
म बिग्रेर हिँडेको छैन, काम गरेर कमाउनु नि, काम गरेर नि।
के गरेर पैसा कमाउँछस्? के काम गर्छस् लु भन् त?
काम त जे पनि पाइहाल्छ नि।
कामै गरेर तैँले पैसा इमान्दारीले कमाइस् भने ठिकै छ, ठुलै घर बना या सानो नै बना, तर इमान्दारीले कमा। तर त्यो दुनियाँभरको केटाहरूसँग हिँडेर डुलेर कता कता बसेर त्यो गरेर ल्याएको पैसा चाहिँ मलाई चाहिँदैन। हेर छोरी,
म पैसासँग हिँडेको छैन कि आमा, हो त्यत्तिकै शङ्का गर्नुहुन्छ। हेर्नु आमा, मलाई अरू केही थाहा छैन, मलाई त पैसा कमाउनु छ। अरू मलाई गाउँघरको मान्छे मलाई कुरा काटोस् या नकाटोस् मलाई केही पनि फरक पर्दैन। मलाई ए न्याउ पैसा कमाएर मलाई ठुलो घर बनाउनु छ म काठमाडौँमा, बुझ्नुभयो?
हेर छोरी, तैँले नराम्रो कमाएर लिएर आउँछस् भनेदेखि मेरो घरमा बस्नु पर्दैन। तँ जाइहाल, यहाँबाट निस्किहाल, निस्किहाल, जाइहाल, यहाँबाट बस्ने कामै छैन तँ।
मैले
मेरो घरबाट निस्केर जाइहाल, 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 जाइहाल।
त्यति किन कुटेको मलाई फेरि?
अझै कम्ती भयो तँलाई, ला अझै कम्ती भयो, छाडा हुन्छ, पुल पुलेर माथि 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 पुग्ने हो नि।
ल ल तपाईँ घरमा तपाईँ बस्नु, म बस्दिनँ, आफै बस्नु।
लु जा, यहाँ फर्केर आउनु पर्दैन।
आउनु परेको छ नि तपाईँ घर फर्केर।
एउटा भएको आमा पनि मर्यो भनेर सम्झी। ल अवस्थाहरू, यो छोरी हुर्क्यो भने पनि साह्रै पिर हुँदो रहेछ। सानो हुन्जेल पनि मर्छ कि भन्ने पिर, ठुलो भएपछि पनि बिग्रिन्छ कि भन्ने पिर, साह्रै पिर भयो म त। के गर्नु हे भगवान्, म त
उही बेला छोरा पाउनु काकी भन्दाखेरि त्यही छोरीले पाल्छ भन्नुभयो, अहिले देख्नुभयो नि आफ्नै छोरीको चर्ती कला।
के गर्नु, यस्तो हुन्छ भनेर मलाई के थाहा। अहिले फेसबुक टिकटक सबैले बिगारेको हो यो। जतै गयो टिकटक बनाउने, यता फेसबुक हेर्नु जाने, उता युट्युब हेर्ने, त्यो गरेर मेरो छोरी बिग्रियो।
त्यस्तोले कहाँ बिग्रिन्छ त? म पनि फेसबुक, टिकटक, इन्स्टाग्राम सबै चलाउँछु त, खै त म बिग्रेको? यसलाई सही सदुपयोग गर्न जान्यो भने केही पनि बिग्रिँदैन काकी। हजुरको छोरी जस्तो दुरुपयोग गर्यो भने त बिग्रिहाल्छ नि।
हेर नानी, मेरो चाहिँ नि छोरीलाई नि पैसा कमाउने भूत चढेको छ, जे गरेर पनि पैसा कमाउँछु भन्छ। जे भनेको काम चाहिँ के रहेछ?
होइन, यो जे काम भनेको चाहिँ राम्रो काम होइन है काकी। तपाईँको छोरीको चालामाला ठिक छैन।
मैले भने चाहिँ अर्काको मेलापात गरेर धान काटेर अर्काको भाँडा धोएर त्यो छोरी भनेर यस्तो गरेर हुर्काएँ। अहिले छोरी चाहिँ पैसा पैसा भनेर हिँडेको छ। के गर्ने होला भगवान्, म त
तपाईँको कालबेला जस्तो त होइन काकी, तपाईँको छोरीलाई पैसा भन्दा पनि पैसा उम्रेको जस्तो छ। यसलाई जोगाउन सकिन भने त्यो पनि एक दिन घर नगएको हुन्छ।
खै के गर्नु गर्नु नानी, मलाई त यसले साह्रै पिर गर्यो। अब सिस्नो पानीले ट्यामके ट्याम कुटौँ भनेको नि, अब ठुलो भएको छु, कतै गएर के को गरिदिन्छ कि भन्ने डर। अब नकुटौँ त यस्तो बेइज्जत भइरहेको छ, मुख देखाइ नसक्नु भइसक्यो है। म त के गर्नु गर्नु नानी, साह्रै पिर पर्यो मलाई त।
किन पेट लिनुहुन्छ काकी?
लु एकछिन बस है, चिया खाएर जाऊ ल, म चिया पकाउँछु अनि चिया खाएर जाऊ। आऊ।
ए तिमी
अँ म नि, मलाई लास्ट तनाव भयो कि घरबाट मम्मीसँग झगडा गरेर आएको।
के भयो त्यस्तो?
मलाई पैसा कमाउनुको उपाय सिकाइदिनु प्लिज।
पैसा कमाउने?
हजुर।
मसँग एउटा बन्द भएको च्यानल छ त्यो।
अनि बन्द भएको च्यानलबाट कसरी पैसा आउँछ हौ?
ल, बन्द भएको च्यानलमा कसरी पैसा आउँछ भने यसरी आउँछ, राम्रोसँग सुन। कसो घरमा छोरी बुहारी, आफ्ना आफन्तहरू, भित्रभित्रको गाँठी गाँठी कुराहरू, राम्रो कुरालाई नराम्रो गरेर बिगारिदिने, घरहरू भाँडिदिने, कसको चाहिँ श्रीमती पहिला गएको छ, कसको चाहिँ भाउजू बुहारीहरू अब अर्कोसँग लागेको छ, सबै खिचेर ल्याउने। म खिचिहाल्छु, तिमीले चाहिँ अब रिपोर्टिङ गर्ने, बुझेनौ?
हजुर। अँ
त्यसो गरेर चाहिँ अनि तिमी र म भाइरल हुनुपर्छ।
अनि त्यसरी कसरी पैसा आउँछ त्यसरी न?
ल पैसा आइजान्छ नि त, मैले भने त अर्काको घरमा जाने, नराम्रो नराम्रो कुराहरू के के छ सबै भित्र आन्तरिक भित्रभित्रको कुराहरू सबै झिकेर ल्याएर तिमीले चाहिँ रिपोर्टिङ गर्ने, मैले क्यामेरा खिच्न आइहाल्छ, म चाहिँ क्यामेरा खिच्ने, अनि चाहिँ मेरो त्यो रोकिएको बन्द भएको त्यो च्यानलमा हाल्ने, अनि भाइरल हुन्छ। तिमी र मैले अनि मिलेर दुईजना भएर पैसा कमाउने।
अनि पैसा आउँछ त्यहाँबाट?
आउँछ आउँछ,
अवश्य म सोझी भएर हिँडेँ, म त बिग्रेर हिँड्छु। तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नु तयार छु। यति यति छोटो लुगा लगाएर पनि हिँड्न तयार छु, भिडियो बनाउनु पनि हिँड्न तयार छु। तर मलाई एनिहाउ पैसा चाहिन्छ, एनिहाउ पैसा। मलाई पैसा कमाएर मलाई गाउँ गाउँ समाजलाई देखाउनु छ र बास आमालाई देखाउनु छ क्या।
पैसा होइन पैसा होइन, युट्युबमा हामीले बनाएको त्यो भिडियोहरू हालेपछि डलर आउँछ, डलर। तिमीले यो नाङ्गो नि हुनु परेन, छोटो लुगा नि लाउनु परेन, स्विमिङमा पनि खेल्नु परेन, अरूको घरमा गएर लुकेर भए पनि हामीले फोटो खिचेर भिडियो बनाएर ल्याएर युट्युबमा हाल्ने हो।
हो,
त्यहाँबाट पैसा होइन डलर क्या, डलर डलर आउँछ, डलर
डलर आउँछ। ओ my God, त्यस्तो आउँछ भने त म जे पनि गर्नु तयार छु क्या।
डलर। तिमी ढुक्क हौ।
भने नि मैले I'm ready.
अँ ल ठिक छ, अब यही खुसी हाल्नेमा ल हिँड चिसो खाउँ है।
ल
ल।
चिसो कहाँ छ?
ओ भाइ, कसलाई खोजेको? मेरो छोरीलाई हेरेको होला हो? हाँ, तिम्रो घरमा बुढी स्वास्नी छोराछोरी छैन? के हो पारा के हो? मेरो त छोरी बिकाउनु पर्छ। मेरो त यत्रो बालाखा छोरीलाई यस्तो मान्छेले मेरो छोरीलाई चाहिँ के भनेर सधैँ बाइकमा पुऱ्याउन आउने, कोही बेला स्कुटरमा पुऱ्याउन आउने, लुकी लुकी यहाँबाट हेर्ने कारण चाहिँ के छ? हाँ,
यता सुन्नुहोस्, एउटै अफिसमा काम गर्दाखेरि अब कुनै बेला अफिस ढिलो बन्द हुन्छ, त्यही भएर पुगाइदिन्छु, लिफ्ट दिइदिन्छु, त्यसले गर्दा त्यो गलत सोच्नै पर्दैन तपाईँले।
गलत थिएन भने सामुने गेटबाट छिर्दा घरमा आउँदा हुन्थ्यो, तर यो लुकी लुकी यसो यसो गरेर के हेरेको? खासमा कारण चाहिँ के छ? हाँ, कि म गएर तिम्रो बुढीलाई गएर म भनिदिउँ, गएर सबै कुरा खोलिदिउँ गएर?
यता सुन्न,
हाँ, यो गर्नु चाहिँ के खोजेको? हाँ, मेरो छोरी बिगार्नु चाहिँ किन खोजेको?
यता सुन्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्, होइन मैले कतिपल्ट देखिसकेँ, फोनमा बात मार्दै गरेको पनि देखिसकेँ, कि म हानु गाला फुट्ने गरेर।
यता सुन्नुहोस्, त्यस्तो अन्यथा सोच्नै पर्दैन। तपाईँको कसम, तपाईँको छोरीको कसम, म त्यस्तो गलत नजरले हेरेको होइन। हाम्रो सँगै एक ठाउँमा बसेर एक ठाउँमा केही गरेर त्यो गलत हुनु पर्ने छैन, त्यस्तो बुझ्नु, त्यो अन्यथा नसोच्नुहोस्। अलि फ्रेस उसले पनि हेर्नु, छोरीको पनि मनसाय के छ, छोरीको पनि तपाईँ आमा भयो भने छोरीको पनि मनसाय हेर्नुपर्छ। तपाईँ पनि कुनै बेला छोरी थिए कि थिएन?
छोरी त म पनि छोरी हो, छोरी मेरो छोरी हो, म पनि छोरी नै थिएँ, तर मैले यस्तो गरेँ किन? तर तिमीले मेरो छोरीलाई बिगार्दैछौ। गर्नु चाहिँ के खोजेको? म पछारौँ?
यता सुन्नुहोस्, यस्तो यता सुन्नुहोस्, सुन्नुहोस् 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 सुन्नुहोस्
हाँ, पछारौँ कि त्यो गएर म बुढीलाई गएर पोल्लाइदिउँ? हाँ, कि के गर्ने? कि म गाउँको मान्छे लिएर पिट्नु लगाउँ? हाँ, यहाँ जहिले सुकै आउने, यहाँनिर जहिले सुकै लुकेर हेर्ने, जहिले सुकै बाइकमा लिएर छोडिदिने, बिहान हरन लगाउने, के कारण चाहिँ के छ?
सुन्नु सुन्नु सुन्नु,
मेरो छोरी माथि चाहिँ के देखेको छ? मैले त मेरो छोरीको बिहे गरिदिनु छ, बिकाउनु छ, तिमी त नानीको बाउ हो, किन त्यसो गरेको?
यता सुन्नु, यता सुन्नुहोस्। तपाईँको घरको छिमेकीहरूलाई पनि यसो कुरा जाने भने अलिकति नराम्रो हुन्छ। त्यस्तो अन्यथा म गलत मान्छे हो भने म तपाईँले यहाँसम्म आउँथेँ त? त्यस्तो नसोच्नु न। तपाईँ कसम परमेश्वर भन्छु, म त्यस्तो मान्छे होइन, अन्यथा नसोच्नु। हाम्रो पनि घरबाट बिग्रिन्छ, तपाईँको पनि एउटा राम्रो तपाईँको पनि छोरीलाई अन्त बिहे गर्नु पनि पर्छ, केटी भयो भने कन्यादान गर्नै पर्छ भन्नु, त्यस्तो अन्यथा नसोच्नु। तपाईँको छोरीको मनसाय के छ त्यो बुझ्नुहोस्। हामीसँग त्यस्तो अन्यथा केही छैन, उसँग केही सम्बन्धै छैन।
त्यो बालखा हो, त्यसको बुद्धि छैन। तिमीले के के भनेर फकाइ फुस्लाइ गरेर के हो, यता जाउँ त्यता जाउँ, न घरमा काम छ, घरमा बिमारी भएको बेलामा पानी दिने मान्छे छैन। तिमीहरूले नै बिगारेको मेरो छोरीलाई। म अब आइन्दादेखि मैले यसरी देखेछु, यहाँ बाइक लिएर आएको देखेछु, लुकी लुकी यसरी। सत्य मन थियो, राम्रो मन थियो भने घरमा आउँथ्यो, राम्रोसँगले बोल्थ्यो मसँग। खै त जहिले पनि यसो गरी हेरेको छ, जहिले पनि यसो गरी हेरेको, कसलाई हेरेको, कसलाई खोजेको? यहाँ त छोरा मान्छे छैन, छोरी मान्छे मात्रै बस्छ, आमा छोरी मात्रै।
तपाईँले भन्नुहुन्छ भने म यो बाटै आउँदैन, किनभने यो बाटै हाम्रो पनि यहीँ नजिकै घर छ बुझ्नु, त्यही बाटै पर्छ, एउटै बाटोमा अब किन खाली जानु? उसलाई लगिदिँदामा मलाई के बिग्रिन्छ त? मेरो 1 लिटर बढी पेट्रोल खाँदैन नि, त्यही भएर लगिदिएको, अन्यथा नसोच्नुहोस्।
यो आँखा यसो गरेर हेरेकोले चाहिँ राम्रो नेचरले हेरेको छैन।
राम्रो नेचर,
हेर कि म गएर तिम्रो बुढीलाई गएर भनिदिउँ।
त्यसरी घरबार हाम्रो पनि बिग्रिन्छ यतो कुरो त्यसरी त्यो सुन्नु सुन्नु सुन्नु,
होइन हो, आफ्नो घरबार बिग्रिन्छ भन्ने कुरो चाहिँ थाहा आफूलाई हुने, अर्काको छोरी बिगारेको चाहिँ थाहा नहुने। मेरो छोरी चाहिँ के गरेर बिगार्नु खोज्दैछ?
तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ भने अहिले नै तपाईँले छोरीलाई अहिले झिकाउनुहोस्, दुधको दुध र पानीको पानी अहिले हुन्छ।
छोरी पनि घरमा हुनु पर्यो नि। छोरी अहिले भर्खर मसँग बाजेर निस्केर गएको छ।
त्यही हो कुरा। मसँग पनि कहिले कहिले हिँड्दाखेरि उसको पैसा कमाउने भूत चढिसकेछ। एउटा जकल्टे छ उसँग, युट्युबमा हाल्ने यो फलानो चिलानो गाउँको झगडाहरू सब हालेर उसलाई पैसा कमाउने, तपाईँले उसले बिगारिरहेछ। नपत्यायो भने जानु त्यहीँनिर छ, अगाडि जानु त, उ त्यो उसको बाँसको घाँडीमा हेर्नुहोस् त, त्यही यहीँबाट यता हेर्नु त, त्यही हो।
कहाँनिर कहाँनिर लु देखाउनु त, कहाँनिर? खै ए
हजुर।
हेलो नमस्ते दर्शक बिनहरू, म ऋतु बस्नेत। आज हामी चाहिँ पल्लो घरमा जाँदैछौँ उहाँहरूको बुढाबुढीको झगडा पार्नलाई। र उहाँको चाहिँ बुढाले चाहिँ बुढी हुँदा हुँदै पनि अब हुन्छ नि अर्को केटीसँग लागेर होइन भुरी बोकाएर चाहिँ उहाँ चाहिँ फरार हुनुभएको रहेछ। आज हामी त्यहाँ गएर छिनफान गरेर हामी चाहिँ यहाँ कुरा चाहिँ क्लियर गर्छौँ के कसो भनेर होइन। के हो तपाईँ बोल्नु न यार, सिकाउनु न यार, हत्तेरी भएन कि यो यार।
घरमा श्रीमती हुँदा हुँदै तिनवटा तिनवटा बिहा गरेछ भन न। ल
घरमा चाहिँ तिनवटा श्रीमती हुँदा हुँदै पनि अर्को बिहा गरेर चाहिँ बुढीलाई तिनवटा बिहा गरेर चाहिँ घरमा चाहिँ बुढीलाई दुःख दिएर कुटेर चाहिँ त्यो मान्छे फरार भएको रहेछ।
तिनवटा तिनवटा बिहा गरेछ भन।
अरू चाहिँ के
हो, अब त्यसलाई अब चाहिँ हामीले जसरी भए पनि खोजेर ल्याएर त्यसको अब हामी पर्दाफास गर्छौँ।
त्यसलाई चाहिँ अब हामी जसरी भए पनि चाहिँ खोजेर ल्याउँछौँ र त्यसको कपाल लुछेर म मार्छु र यस्तै लाग्दैले हान्छु।
पर्दाफास गर्छौँ भन। ए ल पर्दाफास गर्छौँ भन।
तपाईँ पर्दाफास गर्छु त्यसको म आज गएर।
ल आशिकन भन न।
ए गाई दर्शकबिनहरू, तपाईँलाई मजा लाग्यो होला, हामी मजा होइन, हामी साँच्चीकै गरेको होइन। हामी आज त्यस केटाको पर्दाफास गर्ने हो र त्यो केटाको चाहिँ टुप्पी रिङ्गाएर त्यसलाई चाहिँ कट्टा हान्ने हो आज होइन।
हो,
ए भएन कि यार, आउनु नि त यार तपाईँ यार, भएन कि सिकाउनु न तपाईँ के भन्ने यार, के भन्ने सिकाउनु मलाई।
भइरहेछ राम्रो हो। यसरी भन न, यसरी भन, यसरी भन न, यसरी। ल ल तिमी चाहिँ यो खिच त।
ए भएन ल अब म खिच्छु, तपाईँ गर्नु, म खिच्नु, तपाईँ क्यामेरा
ल ल ल ल यता यता।
ल छिटो छिटो भन्नु न यार, के हो यसको?
हेलो दर्शकबिन,
अलि ठुलो स्वरले गराउनु न।
ल ल हेलो दर्शकबिन, आज चाहिँ हामी तपाईँहरूको माझ आएका छौँ। एउटा चाहिँ विषयवस्तु लिएर आएको छौँ। ऊ त्यो घरको एकजना उयो यो घरमा उयो घरको मान्छेले उसको घरमा श्रीमती पनि भएको भइभइकन नै बाहिरबाट तिनवटा तिनवटा चाहिँ श्रीमती राखिएको भन्ने कुरो हाम्रो सुन्नमा आएको छ।
कुन घरमा जाने हामी? हजुर
त्यो भएर उसको अब भित्रदेखिको आन्द्रा भुँडी निकालेर आज हामी चाहिँ युट्युब मार्फत प्रसारण गर्नको लागि अब हामी आइरहेका छौँ। त्यो कारण अब हामी चाहिँ प्रसारण।
अलि बोल्नु नि त, अलि खाएर जस्तो बोल्नु नि, के बोले यार त्यो अलि ऊ भएन, छ्या यस्तो हुन्छ नि लु राम्रो बोल्नु न अलि।
ल ल ल ल ल सरी है, सरी सरी।
किन सर्नु यता आउनु न, नसर्नु त्यता।
चाहिँ अब त्यसरी उसको चाहिँ आन्द्रा भुँडी नै निकाल्ने चाहिँ अब हाम्रो योजना छ।
हेर्नुहोस् दर्शकबिनहरू, उहाँलाई चाहिँ अहिले बोल्न आउँदैन है, उहाँलाई चाहिँ बोल्न आउँदैन, उहाँलाई चाहिँ मैले सिकाइरहेको छु अलि अलि छिटो।
राम्रो नराम्रो के हो सबै ल अनि सबै चाहिँ अब हामी चाहिँ निकालेर चाहिँ श्रोतामा माझ दर्शक माझ हामी चाहिँ यो प्रसारण गर्ने र प्रत्यक्ष प्रसारण गर्नको लागि हामी उपस्थित भएका छौँ। अब यहाँहरूको सल्लाह सुझावको पनि अब हामी अपेक्षा गर्दछौँ र जस्तो हो त्यस्तै हामी जस्ताको तस्तै चाहिँ प्रसार गर्नको लागि हामी आएका छौँ।
हजुर
र कसको अब घरहरू चाहिँ राम्रो छ त्यहाँभित्र गएर चाहिँ अब हामी
त्यहाँभित्र गएर झगडा पार्ने होइन, अब कसको अब झगडा हुन्छ, कसको डिभोर्स गराउनु जाने हामी।
त्यहाँभित्र गएर राम्रो कुराहरू चाहिँ रहेछ भने अब त्यसलाई चाहिँ हामी कसरी हुन्छ उल्टो पाल्टो गरेर नराम्रो गरेर झगडा गराइदिने।
हजुर झगडा बनाउने, ए झगडा बनाइदिने, जसमा त्यस्तै भिडियो हालिदिने, पैसा कमाउने होइन।
हो दर्शक महानुभावहरू, अब हामी दर्शक महानुभावहरू फेरि पनि अब हामी यस्तै यस्तै खालको नयाँ र नौलो नौलो भिडियोहरू लिएर तपाईँहरूको सामु आउँदैछौँ, प्रतीक्षा गर्नुहोला।
फेरि पनि हामी आउँदैछौँ, फेरि पनि हामी आउँदैछौँ, हजुरहरूको सामु आउनेछौँ है हामी चाहिँ। खै
खै खै यत्रो बेरसम्म खिचेको कस्तो भयो हेरौँ हेरौँ। ओहो तिम्रो र मेरो त खुब राम्रो भएछ त।
अब यसरी हामी डलर कमाउने है, घर घर जाने।
हो हो हो
सरी सरी आमा सरी।
तेरो पैसा कमाउने बुद्धि त यस्तो पो हो? यही मान्छे हो? मेरो छोरीलाई बिगार्ने यही मान्छे हो? यही मान्छे हो मेरो छोरीलाई बिगार्ने? टिकटकमा पैसा कमाएर सबै गर्छु भनेर त यही पो हो कमाउने?
तपाईँको छोरीलाई डलर चाहिने रहेछ, डलर।
मेरो छोरीलाई बिगार्ने के गर्नु? डलर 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 आउँछ यता त्यता गर्छ भनेर मार्ने यही हो? साला दुनियाँ उयो गर्ने त यो मान्छे पो रहेछ है।
मेरो छोरी बिगार्ने
तपाईँको छोरीलाई नै डलर चाहिने रे त, अनि
के को डलर बिगार्ने
पैसा चाहिने।
म छोड्छु, मेरो छोरी बिगार्ने मान्छे।
तपाईँको छोरीलाई पैसा चाहियो अरे, डलर चाहियो अरे।
झ्याम्रे, तँलाई पैसा तैँले सिकाएको होइन, तैँले सिकाएको होइन? मेरो यस्तो नालाक बालकलाई त्यसरी सिकाउँछस्?
पैसा चाहियो अरे तपाईँको छोरीलाई।
सिकाउँछस्? के को पैसा,
ए आमै, पख्नु न पख्नु, कुरो त सुन्नु, कुरो सुन्नु।
के को कुरा सुन्नु? मेरो
तपाईँको छोरीलाई काम चाहियो, काम चाहियो अरे। झन् मैले अनि काम दिएको, पैसा नि कमाउने रे, अनि हामी दुईजना मिलेर काम गरौँ भनेर पैसा कमाउनुको लागि त्यसरी क्यामेरा बोकेर हामीले खिचेर हिँडेको।
क्यामेरा तेरो के को डलर?
तपाईँको छोरीलाई डलर चाहियो अरे नि त।
के को डलर?
झन् अब।
अर्काको तिनवटा बुढी छ, चारवटा बुढी छ।